म दिन्छु।
दिइहाल्नु।
यता म दिन्छु, यता हटाइदिनु निकाल्नु पर्ने हुनसक्छ। तपाईँ किन
उहाँलाई चाहिँ फेरि दोषी, उहाँलाई चाहिँ उहाँले लुकाउनु भएको भनेर के त्यस्तो भइरहेको छ।
उहाँले लुकाउनु भयो, उहाँले काट्नुभयो, अनि तपाईँले त्यो चाहिएको छ नयाँ चप्पल। नयाँ चप्पल किनिदिने कसले? अब उसले किनिदिने, कसले किनिदिने?
उहाँ दुवैजना मिलेर।
किन दिने? किन दिने?
किन नदिने?
मैले 1000 पैसा दिन्छु, दिएन म।
अब नदिने भन्ने कुरा हुन्छ। अर्का काटेपछि छ्याक छ्याक पारी काट्नुभयो तपाईँले।
किन दिने?
चाहियो।
चाहिन्छ।
मेरो आफन्त हो।
तपाईँले हागुलाउनु यस्तै होला, नरिसाउनु हक।
ल ल, खुसी हुनुभएको छ।
दुवै पक्ष खुसी भएर हात मिलाइसक्नु भएको छ गाइजहरू।
ब्याक युट्युब च्यानल पनि आइसकेको छु नयाँ एपिसोड लिएर हजुरहरूको सामु। हजुरलाई पक्कै पनि मनोरञ्जन मिल्छ भन्ने आशासहित त्यस भिडियो राखेको छु। हजुरहरूले रवि माझी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, यानि कि हजुरहरूलाई नयाँ नयाँ एपिसोड हेर्नको लागि सहज हुनेछ। र हजुरले सब्सक्राइब गरेपछि बेल आइकन दबाउनु चाहिँ नबिर्सिनु होला। हजुरहरूले बेल आइकन दबाउनु भयो भने पक्कै पनि हजुरलाई मैले बनाएको नयाँ नयाँ भिडियोहरू सहजै रूपमा हजुरहरूलाई नोटिफिकेसन पुग्नेछ। हजुरहरूले यस भिडियोलाई लास्टसम्म हेरेर कमेन्ट बक्समा प्रतिक्रिया दिन्छ नबिर्सिनु। हजुरको कमेन्ट बक्समा आएको प्रतिक्रियाले नयाँ नयाँ एपिसोडमा धेरै सुधार गर्न सक्छु भन्ने आशासहित हजुरको साथ सपोर्ट बिना अधुरो नै रहनेछु। त्यसैले आफ्नो परमित्र साथीहरूलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मन परे लाइक कमेन्ट सेयर धेरैभन्दा धेरै गरिदिनु होला। आजको एपिसोड यसबाट सुरु हुनेछ।
विषयको कुरा हो, चप्पल हराएको काण्ड हो है। उहाँ चाहिँ हुनुहुन्छ अब चप्पलको हराएको काण्डमा चाहिँ ऊ सपोर्टमा हुनुहुन्छ होइन, उहाँ हुनुहुन्छ। त्यस्तै गरी सबै साथीहरू हुनुहुन्छ जम्मा। अब सब उहाँहरूको सबैको कुरा सुनौ।
पैसा दिनु परेन, ऊ बिचराको घरमा नुन किन्ने पैसा छैन।
किन दिने? किन दिने?
किन नदिने?
मैले 1000 पैसा दिन्छु, दिएन म।
अब नदिने भन्ने कुरा
अभी मजा आएगा ना भिडो।
हुन्छ। अर्का काटेपछि छ्याक छ्याक पारी काट्नुभयो तपाईँले।
किन दिने?
चाहियो।
चाहिन्छ।
मेरो आफन्त हो।
ल ठिक छ।
तपाईँ
एउटा कागज गरेको छ नि त।
यसको लागि हामीले चाहिँ एउटा कागज बनाएका छौँ। यो कागज बमोजिमको भोलि क्षतिपूर्ति पाउनु हुनेछ उहाँले, र उहाँले चाहिँ तिर्नुपर्ने हुनुहुन्छ।
क्षतिपूर्ति।
उहाँ लुकाउने मान्छे कता हुनुहुन्छ? उहाँले लुकाउनु भएको, उहाँले 50% तिर्नु हुनेछ र भोलि चप्पल न्यू आएन भने चाहिँ उहाँलाई फेरि त्यो पैसा वापस हुनेछ।
चप्पल देखा।
त्यसैले आज चाहिँ यस एउटा पेपरमा पेपर बनाएको छ। चप्पल हेर्नुहोस्, यस्तो टुक्रा टुक्रा पारिदिएको छ नि। यो जो यसको नाइक छ, यसमा नाइक छ छैन। यो कबाडी चप्पल कहाँ भेट्टालेको? यसलाई काटी, यसको जोडी काटी काटी भयो।
मैले बाटोमा भेटाएर दिएको, मैले बाटोमा भेटाएर दिएको यसलाई मैले, तर मैले जोडी मिलाइरहेको छु, सेतो सेतो बाटोमा भेटाएर दिएको पैसा चाहिँ मैले बाटोमा भेटाएर दिएको। पत्रकारज्यू, तपाईँ के बोल्नु भने बोल्नुहोस्।
ल आज चाहिँ अब उहाँ मिल्यो महत्त्वमा उहाँहरू र उहाँहरू मिल महत्त्वमा एउटा पेपर बनाएको छ।
म पैसा दिन्न कसरी मिल्ने, नमिल्नुहोस् त।
पैसा अघि नै दिइसक्नु भएको छ। अब मिल्यो महत्त्वमा नयाँ चप्पल ल एउटा पेपर बनाएको छ वडाबाट, वडा अध्यक्षले पढ्नुहुन्छ, सबैले सुन्नु होला।
झुक्के दिएको
ल सबैजनाले धैर्यतापूर्वक सुनिदिनु होला है त। यो कागज चाहिँ लिखितम सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका।
सुरत खायो नि त भिडियोमा।
हजुर, उसले त मलाई तपाईँहरूले घुस दिनु भयो नि त मलाई।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
ए त्यसले चुरोट खानु मिल्छ भिडियो है।
अनि घुस किन दिनुभएको?
म नि खाइदिन्छु नि त गोल्फा।
ठिकै छ, गोल्फा खायो भने खानु, पाइलट खायो भने खानु, अहिले एकछिनमा खानु होला। पहिले चाहिँ यो कागजको बारेमा सुनिदिनु होला।
खान्छु अध्यक्षज्यू।
ल, खानुहोस्, तपाईँको खानुहोस्, के छ?
पेपर पढाउँछ।
ल पेपर पढेर सुनाउनु गइरहेको छु है त म।
मेरो केटाहरू आउनु।
ल सबैले धैर्यतापूर्वक सुनिदिनु होला। यसको शर्त सबैले मान्नुपर्नेछ, नमानेदेखि अब यो क्यान्सल हुनेछ यो कागज है। यसको लागि चाहिँ म पढेर सुनाउँछु। श्री लिखितम सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका बस्ने जितबहादुर माझीको नाति मतिलाल माझीको छोरा वर्ष 20को रमेश माझीलाई प्रथम पक्ष भनी सम्बोधन गरिनेछ है। दोस्रो पक्ष भनेको सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका वडा नम्बर 11 बस्ने केशव माझीको छोरा बुथे माझीको नाति सुदिश माझी भनी र घुचे माझीको नाति सुन्दर माझीको छोरा सुरेश माझीलाई दोस्रो पक्ष भनी सम्बोधन गरिनेछ। कारोबार विषयवस्तु चप्पल हराएको बारेमा है।
शर्तहरू सबैले ध्यान दिएर सुन्नु होला, शर्तहरू के के छ है त। चप्पल हराएकोले नयाँ चप्पल किनिदिने दोस्रो पक्षले
कौन है ये लोग, कहाँ से आते हैं ये?
है। अनि अर्को शर्त चाहिँ के छ भनेदेखि चप्पल किनेर दिएको नलगाए पहिलो पक्षले दुई जोर चप्पल किनेर दोस्रो पक्षलाई दुई जोर चप्पल दिने है। अब कारोबार मिति 2080 12 महिना 29 गते र
नयाँ वर्ष लाग्नु भोलि 2 दिनपछि।
साँची बस्ने मान्छेको नाम थर सुनिल माझी र किरण माझी है।
सोनम माझी है, सोनम माझी, सोनम माझी पनि छ कि
अब शर्तहरू दुवै पक्षले सहमति गरे, शर्त दुवै पक्षले सहमतिमा गरेको हो। भोलिको दिनमा लिखितम विषय दोस्रो पक्षमा गएदेखि उसलाई चाहिँ कानुनी कारवाही गरिनेछ।
ल ठिक छ। अब तपाईँले चप्पल किन्नु भएन भने चाहिँ उहाँलाई दुई जोर चप्पल किन्नु पर्ने हुन्छ।
नवीनले लेखेको मिलेन,
तपाईँले यो पेपर चेत्नुभयो भने चाहिँ तपाईँले फेरि अर्को चप्पल पाउनुहुन्न।
चेतिसकेको छ म दिन्न,
अब चेतेकै छैन, थोडा थोडा मात्रै बाँकी छ कि थोडा।
चेतिसकेको म दिन्न,
कहना क्या चाहते हो?
यो मान्छे चाहिँ अलिकति के मेरो चप्पल चाहिँ दिदिएँ मैले, फालिदिएँ यता भित्रतिर फालिदिएँ, यता कुनातिर फालिदियो।
आँसु निकाल थुक्लो।
लास्टमा यहाँ अर्को फेरि मान्छे हुनुहुन्छ, उहाँलाई चाहिँ फेरि दोषी, उहाँलाई चाहिँ उहाँले लुकाउनु भएको भनेर के त्यस्तो भइरहेछ कि।
दोषी।
उहाँले लुकाउनु भयो, उहाँले काट्नुभयो, अनि तपाईँले त्यो चाहिएको छ नयाँ चप्पल। नयाँ चप्पल किनिदिने कसले? अब उसले किनिदिने कि उसले किनिदिने हो?
उहाँ दुवैजना मिलेर यो समिति भइसकेको छ।
ल सहमति भइसकेको छ। तिमीहरू किनेर रेडी छौ कि छैन?
रेडी हो।
हेर्न सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ। उहाँ हामी दुवै पक्षलाई चाहिँ गरेर चप्पल पीडितलाई र अनि चप्पल काट्नेलाई चाहिँ पनि हामी पैसाको तिरो तिराउन लागिरहेका छौँ र चप्पल किन्ने व्यक्तिलाई पनि पैसा हस्तान्तरण गर्नको लागि काट्ने व्यक्तिले चाहिँ अब दिँदै हुनुहुन्छ। यो सबैले अब
ल सर दिनु पर्यो 500 रुपियाँ उहाँको चप्पलको।
500 म दिन्छु,
ल दिइहाल्नुहोस्
यता म दिन्छु, यता 1000 रुपियाँ निकाल्नु पर्ने हुनसक्छ। तपाईँ किन पत्रकार परासर्नुहोस् त, म पनि काट्नु।
खोलेर देखाउनुहोस् हो कि होइन पैसा।
मैले यो बाघ भएको पैसा यो पाँचलाई दुईवटा शून्य है, पाँचलाई दुईवटा शून्य भए मैले चाहेको भए फेरि एकलाई एउटा शून्य भयो भने दिन सक्थेँ है, तर मैले पाँचलाई दुईवटा शून्य नरिसाउनु यस्तै हो। कहिलेकाहीँ मैले खाएको लाउनु यस्तै हुन्छ, तपाईँले खाएको लाउनु यस्तै होला, नरिसाउनु फेरि हक
ल ल खुसी हुनुभएको छ।
कहना क्या चाहते हो?
दुवै पक्ष खुसी भएर हात मिलाइसक्नु भएको छ गाइजहरू, हेर्न सक्नुहुन्छ। र पत्रकारज्यूले मिलाउनको लागि कतिसम्म सङ्घर्ष गर्नुभयो, उहाँको पनि दुई शब्द सुनिदिनु हुनलाई चाहिँ अन्तिमसम्म पनि हेरिदिनु होला। ल।
अब जुनसुकै ठाउँमा पनि यस्तो अर्काको चप्पल लुकाउने, काट्ने, फ्याँक्ने नगरिदिनु होला। कति विशेष काम परेको हुन्छ, चप्पल बिना हिँड्नुपर्ने हुन्छ। त्यसैले सम्पूर्ण जनसमुदायहरूलाई भन्न चाहन्छु, रक्सी जार खाएर काटमार झैझगडा नगर्नु होला, लडाइँ नगर्नु होला। लडाइँ गरेर चौकी जानुभन्दा त बरु नखाइकन बस्नु बेस हुन्छ। त्यसैले हजुरहरूलाई आज यस भिडियो यही टुङ्गाउन गइरहेको छु। हस् धन्यवाद।